माघे संक्रान्तिको आगमन नजिकिएसँगै उपत्यकाको तरकारी बजारमा उपभोक्ताको चहल पहल बढ्दो छ। हिन्दू परम्परामा विशेष गरी संक्रान्तिको समयमा तरुल, पिँडालु, सक्खरखण्ड जस्ता कन्दमूल खाइने परम्परा अनुसार यति बेला बजारमा विभिन्न किसिमका तरुलको माग बढेको छ। माघे संक्रान्तिका लागि बजारमा तरुल किन्ने उपभोक्ताहरूको भीड पनि त्यत्तिकै छ।
माघी भन्छन् है, माघी पर्व भन्छन्, माघी सङ्क्रान्तिको लागि लिएको।
त्यही दिन खानुहुन्छ कि तपाईँहरू अरू दिन पनि खानुहुन्छ?
होइन, म त सधैँ खाइरहेको छु, तर विशेष गरेर त्यो दिन चाहिँ खाइन्छ बढी रूपमा चाहिँ।
हजुर, विशेष गरेर किन त्यही दिन खानुपर्ने के?
त्यो चाहिँ अब पहिल्यैदेखि चलिआएको चलन, आफ्नो धर्म संस्कृति पनि मनाउनु पर्यो नि, बिर्सनु भएन, त्यही भएर।
कसरी लिनुभयो त, के रहेछ भाउ तरुलको?
भाउ त 80 रुपियाँ केजी भन्छन् होइन, 80 रुपियाँले लिएँ केजीको।
हजुर, जस्तो अघिल्लो वर्षभन्दा अहिले कस्तो भाउ, के फरक पाउनुभयो, के छ?
अघिल्लो भाउ पनि यति यति नै थियो, लगभग 400-500 रुपियाँ ढक नै थियो होइन, त्यति अन्तर त छैन अहिले तरुलमा चाहिँ।
त्यति महँगो त छैन।
छैन, त्यही पहिला जस्तै। अहिलेको महँगीमा अब ठिकै छ भनौँ न, त्यस्तो ठिकै छ।
कुन तरुल लिनुभयो तपाईँले?
मैले चाहिँ पाताले भन्छन् है, धेरै खालका हुन्छन् तरुल चाहिँ, एउटा गोलो खालको हुन्छ होइन, यो चाहिँ पाताले भन्छ, अझ त्योभन्दा विशेष राम्रो यो भनेर हुन्छ होइन, यही लिएको छु मैले चाहिँ
कसरी केजी लिनुभयो अरे? 80?
80 रुपियाँ।
यो घर तरुल, सिमल तरुल, सरखन्डा।
कसरी लिनुभयो?
अब घर तरुलको 350 होइन, 350 घर तरुलको। सिमल तरुल कति रे? 300 सिमल तरुलको। सरखन्डा 350।
ए रहेछ।
350।
कस्तो अघिल्लो वर्षभन्दा कस्तो छ भाउ चाहिँ, के छ?
हजुर हजुर हजुर। खै अघिल्लो वर्ष त म त आइनँ है, अहिले यसैपालि आएको, अघिल्लो वर्ष त म आइनँ।
अनि यो विशेष गरेर यो किन किन्नुभयो अनि?
अब किन्नु पऱ्यो, अब संस्कृति अनुसार खानु पऱ्यो, मान्नु पऱ्यो होइन।
किन माघमै चाहिँ बढी चाहिँ किनेर खाने चाहिँ किन होला जस्तो लाग्छ?
खै माघमै खानुपर्ने रे भन्छन् है, माघमै खानुपर्छ अरे भनेर अब माघमै खानुपर्ने रे, अब पुसमा पकाएर माघमा खानुपर्ने रे, 2 महिनाको सङ्क्रान्तिमा खानु पऱ्यो। हजुर, दसैँ जस्तै गरेर खानुपर्ने रे, 2 महिना खानुपर्ने रे, 2 महिनाको। अब पुसमा पकाएपछि माघमा खाँदा 2 महिना भयो होइन, त्यसरी खानुपर्छ अरे भन्छ। हजुर।
बजारमा यति बेला घर तरुल, वन तरुल, सिमल तरुल, आकाशे तरुल, पाताले तरुल, हात्तीपाइले, पिँडालु, सक्खरखण्ड, इसुसका जरा लगायत विभिन्न किसिमका तरुलहरू बिक्रीमा राखिएका छन्। तरुल केजीको 100 देखि 350 रुपैयाँसम्ममा बिक्री भइरहेको छ। एउटा पसलबाट दैनिक 5 देखि 6 टन तरुल बिक्री हुने गरेको व्यापारीको भनाइ छ।
कुनै लिमिटेड छैन, कुनैमा 10-20 हजारको हुन्छ, कुनै दिन 40 हजारको हुन्छ, कुनै दिनमा 60 रुपियाँ जान्छ, कुनै दिनमा 50 रुपियाँ जान्छ। लिमिटेड तरुलको पनि अहिले भाव अनुसार हुन्छ।
कसरी कति कति भाउको छ त यहाँ? कुन कुन तरुलहरू बेच्न राख्नु भएको छ?
मैले पताले एउटा तराईको बनतरुल पताले आकाशे घर, यसलाई आकाशे भन्छ, त्यो दुईवटा खालको।
दुईटा खालको मात्र राख्नु भएको छ। कसरी कसरी छ केजी अथवा ढक?
हजुर, यो 300 रुपियाँ ढक राम्रो स्पेसल। त्यो यो गाँठागुठी छ नि अलि सानो, त्यही 50-40 यतिसम्म 300सम्म जान्छ।
यो कहाँबाट ल्याउनुहुन्छ यो तरुलहरू?
यो सर्लाही म त्यो किसान छ नि, मैले किनेको भादोमा लिन्छ, बारीै लिन्छु ठिकामा, ठिका पनि गर्छु।
तपाईँहरूले आफै उत्पादन गर्नुभएको अथवा किनेर?
त्यही उसलाई पनि कुनै कुनैको छेउमा बस्छ नि त उसले म लिन्छु 5,000 10,000को कट्ठाले, उसले आफै खेती गर्छ नि त म किनिहाल्छु।
भनेपछि सबै सिजन तपाईँहरू यही व्यापार गर्नुहुन्छ?
होइन मात्रै त्यही यी सिजन।
हरेक वर्ष? हरेक वर्ष कति वर्षदेखि गर्दै आउनुभएको छ?
हजुर, म 4-5 वर्षदेखि। हजुर,
तपाईँहरूको यो सिजनमा मात्र तपाईँहरूले कति चाहिँ फाइदा गर्नुहुन्छ?
यसमा कुनै लिमिटेड छैन। त्यो बारीमा राम्रो निस्किन्छ नि त्यस्तो त्यो फाइदा हुन्छ, यस्तो माल निस्केपछि घाटा जान्छ। त्यो माटोको मुनि बस्छ नि, कुनै लिमिटेड छैन। त्यो राम्रो माल निस्केपछि धेरै फाइदा हुन्छ, नराम्रो माल निस्केपछि त्यो धेरै घाटा पनि जान्छ।
अहिलेसम्म चाहिँ तपाईँले कतिको व्यापार गर्नुभएको छ?
अहिलेसम्मको व्यापार मैले 3-4 लाख 5 लाख रुपियाँको व्यापार गरेछु।
भनेपछि यो मागहरू तपाईँले ल्याए जति सबै गर्छ यो सिजनमा?
गर्छ।
माग बढी छ कि छैन? कस्तो के छ माग, कस्तो छ बजारमा?
अब आजदेखि बढेछ, हिजो अस्ति बढेको छैन।
हजुर, अब यो कहिलेसम्म बिक्री हुन्छ यो चाहिँ?
यो त तपाईँको सङ्क्रान्तसम्म धेरै बिक्छ, उता सङ्क्रान्तको बाद त्यो अलिअलि तरकारी उसिनेर खान्छ त थोरै बिक्री हुन्छ।
माघे संक्रान्तिमा तरुलको खपत बढी हुने भएकाले माग अनुसार पुर्याउन गाह्रो भएको व्यवसायी बताउँछन्। नेपाली परम्परा अनुसार विभिन्न किसिमका कन्दमूल पुसमा पकाएर माघे संक्रान्तिका दिन घिउ, चाकु र तरुल खाने परम्परा रहिआएको छ। गत वर्षको संक्रान्तिका लागि 1200 टन तरुल कालीमाटी तथा फलफूल बजारमा भित्रिएको थियो भने यस वर्ष एक साताको अवधिमा 80 देखि 90 टन तरुल भित्रिसकेको छ।
गत वर्ष जस्तै यस वर्ष पनि बजारमा तरुल आगमनको सुरुवात भइसकेको छ। आजको दिनसम्म यो एक हप्ताको डाटा हामीले हेर्ने हो भने लगभग 80 देखि 90 टन तरुल बजारमा भित्रिसकेको छ र गत वर्षको डाटा हामी हेर्छौँ भनेपछि लगभग 1187 टन तरुल भित्रेको पाइन्छ भने अब यो चाहिँ भित्रिने क्रम छ र माघ 1 गते रातिसम्म पनि तरुल भित्रिने क्रम जारी नै रहन्छ। अब विशेष गरेर यो तरुल आउने ठाउँ चाहिँ यो सुनसरी, सर्लाही, धादिङ अनि सिन्धुली, नवलपरासी जस्ता जिल्लाहरूबाट चाहिँ तरुलहरू भित्रिन्छ हाम्रो बजारमा। गत वर्ष पनि सोही स्थानबाट आएको थियो भने अहिले पनि यी स्थानहरूबाट आएको छ र पाल्पाबाट पनि आउने गर्छ।
हजुर, जस्तो कि यो त नेपाली उत्पादन भयो, भारतबाट कतिको के?
भारतबाट पनि थोरै मात्रामा आउँछ, तर त्यो चाहिँ एउटा सिमल तरुल हो जो अहिले हाम्रो बजारमा 60 रुपियाँ केजी प्रति केजी 60 रुपिसमा चलिरहेको छ र गत वर्ष पनि यही हाराहारीमा थियो। भारतबाट आउने चाहिँ सिमल तरुल हो, हात्ती पाइले, वन तरुल अनि यो सेतो घर तरुल, यी चाहिँ हाम्रै देशको उत्पादन छ अहिले।
हजुर, यसको मूल्य चाहिँ कति कति के कस्तो छ?
अनि सबैभन्दा महँगो चाहिँ यो वन तरुल हुन्छ। अहिले 130 देखि 140 रुपियाँ प्रति केजी होलसेल मूल्यमा यहाँ बिक्री भइरहेको छ भने त्यसै हात्ती पाइले तरुल पनि 70-80 अनि वन तरुल 120, 125 रुपियाँ केजी अनि सेतो घर तरुल 90, 95, 100सम्म बिक्री भइरहेछ। र यो सबैभन्दा सस्तो तरुलमा चाहिँ यो धुलो तरुल भन्ने हुन्छ र यो सिमल तरुल यो चाहिँ अलि सस्तोमा हुन्छ र 30-40 रुपियाँ केजी प्रति केजीदेखि लिएर हाम्रो कहाँ 150 रुपियाँ प्रति केजी पर्ने तरुलहरू पनि बिक्री भइरहेछ।
हजुर, जस्तो अहिलेसम्मको रेकर्ड हेर्दाखेरि अघिल्लो वर्षको दाँजोमा यो अलिकति बढी नै हो कि अथवा अलिक टाइम पनि बाँकी नै छ होइन, अलिकति नै होइन, कसो के बुझ्न सकिन्छ यसलाई चाहिँ?
गत वर्ष अलिकता सबैभन्दा सस्तो चाहिँ 30 रुपियाँ प्रति केजी चलिरहेको थियो पानी तरुल भने अहिले चाहिँ 40-50 रुपियाँमा चलिरहेछ होइन। र अलिकति धुले तरुल 60 रुपियाँसम्म छ। अब यो आउने क्रम जारी छ, पक्कै पनि अलिकता फ्लो बढ्यो भने चाहिँ अलिकता प्राइस चाहिँ घट्ने देखिन्छ यहाँ। हामी यो 2-3 दिनको डाटा हेर्दा पनि प्राइस चाहिँ अलिकति घटेको देखिन्छ।
हजुर, अब जस्तो आउने क्रम जारी भएको कारणले अघिल्लो वर्षभन्दा अलिक बढ्न सक्ने सङ्केत के छ अथवा के छ त्यस्तो?
हामी अलिकता सर्टेज बजारमा व्यवसायीहरूसित बुझ्दा चाहिँ तरुल अलिक गत वर्ष जस्तो आउँदैन भन्ने कुरा हामीले पनि बुझेका छौँ होइन। तर प्राइसको ट्रेन्डलाई हामीले यो डाटालाई हेर्दाखेरि त्यस्तो तात्विक फरक देखिँदैन प्राइसमा चाहिँ होइन। अब पक्कै पनि अब अझै 2-4 दिन बाँकी छ, त्यसले पनि केही असर पार्ला, तर यो टाइम र त्यस टाइमको प्राइसलाई चाहिँ त्यति ठुलो अन्तर ग्याप चाहिँ देखिँदैन। 5 रुपियाँ 10 रुपियाँ भनेको यो सामान्य कुरा नै फरक देखिन्छ होइन। यसले चाहिँ ठुलो रोल चाहिँ प्ले गरेको जस्तो देखिँदैन। अब अहिलेसम्म चाहिँ हामी कहाँ दैनिक रूपमा 50 टन 60 टन चाहिँ छिरिरहेको छ तरुल र विशेष गरेर डिमान्ड हुने र बढी प्राइस पाउने तरुल चाहिँ वन तरुल अनि यो हात्ती पाइले, यो सेतो हात्ती पाइले, रातो हात्ती पाइले भन्ने पनि हुन्छ र सिमल तरुल हुन्छ। यसले चाहिँ यो धेरै क्याटेगोरी भएको हुनाले प्राइसलाई चाहिँ धेरै हाई डाउन हुने जस्तो देखिँदैन। मेन मेन जो इम्पोर्टेन्ट तरुलहरू हुन्छ, जो मिठो हुन्छ, जो धेरै थोरै मात्रामा आउँछ, वन तरुल, हात्तीपाइले यी चाहिँ अलिकति महँगो नै छ। गत वर्ष पनि महँगो नै थियो। गत वर्ष त 200-250 रुपियाँसम्म केजी बिकेको थियो होइन। अहिले पनि त्यही ट्रेन्डमा देखिन्छ प्राइस चाहिँ।
हजुर, सबैभन्दा कुन जातको तरुल चाहिँ बढी बिक्री हुँदैछ?
अब आम जन समुदायमा चाहिँ यो सिमल तरुल होइन, जो 30 रुपियाँदेखि 50 रुपियाँ 60 रुपियाँ छ त्यो चाहिँ धेरै बिक्री हुन्छ। र यो हात्तीपाइले तरुल अनि यो वन तरुल सबैभन्दा महँगो बिक्छ र थोरै पनि आउँछ। यो वन तरुल र हात्तीपाइले चाहिँ सबैभन्दा बढी डिमान्ड हुन्छ र अलिकति प्राइस हाई हुन्छ र भोल्युमको हिसाबले भन्दाखेरि जो सस्तो हुन्छ त्यो चाहिँ धेरै बिक्छ, जो थोरै प्राइस पाइन्छ त्यो चाहिँ हामीले थोरै मूल्यमा बिक्री भएको देख्छौँ। तर खुद्रा बजारमा अनि अरू रिटेल मार्केटमा, अरू काठमाडौँको अरू पेरिफेरीमा जाँदाखेरि धेरै कन्ज्युमरहरू झुकेको हामीले पाएका छौँ। उनीहरूले सबैलाई हात्तीपाइले तरुल भनेर बेचेको र महँगो लिएको हामीले सुनिन आउँछ होइन। त्यस्तो हामीले भएको हामीले पाएका छौँ होइन। त्यस कारण जनतामा पनि के जागरुक हुनुपर्छ, कुन तरुल हो के हो भनेर अलिकति सचेत भएपछि त्यसले चाहिँ पक्कै पनि मूल्यमा असर पार्छ र उपभोक्तालाई पनि ठगिनबाट मद्दत पुग्छ जस्तो लाग्छ मलाई।
यति बेला बजारमा व्यापारीहरूलाई तरुल बिक्री गर्न भ्याइ नभ्याइ छ। काठमाडौँ उपत्यकामा विशेष गरी सर्लाहीबाट आकाशे र पाताले जातका तरुल बढी मात्रामा भित्रिएका छन्। त्यस्तै वन तरुल, घर तरुल धादिङबाट भित्रिएको छ भने चितवनबाट पनि विभिन्न जातका तरुल उपत्यकामा भित्रिने गरेका छन्। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।